असली चाह छैन। बाहिर ओसो ओसो भन्छन्, असली ओसो भित्रको केन्द्र भएको भए नियो सन्यासको आभा आउँछ। नियो सन्यासको आभा कस्मिक लाइट हो, दुधिलो अनुहार हुन्छ, चिल्लो हुन्छ।
ओसोले आध्यात्मिक भोग जगाइदिनु भएको हो कि आध्यात्मिक तृप्तता दिनुभएको?
आध्यात्मिकको शिखरमा पुर्याइदिनु भयो, सरासरी खराखरी, कहीँ कोही अल्मलिनु पर्दैन। बसेको ठाउँ चाहिँ गुरुकुल जस्तै थियो, खेती परिवार थियो। खेती पछि फुर्सद भएको बेलामा हाम्रो तिथि पर्वमा यज्ञ हवन पूजा भइरहन्थ्यो। त्यो देख्न पायौँ हामीले, गुज्रिन पायौँ।
हजुरलाई त्यसले आकर्षित गर्थ्यो त स्वामीज्यू त्यो बेलामा?
सुरुमा त म दीक्षा लिनुभन्दा अगाडि किताब मात्रै पढ्दाखेरि मलाई मृत्युदेखि डर भएन, त्यसको विज्ञान त थाहा भएन, मृत्युदेखि डर भएन। अरू मृत्युबाट डराउँथ्यो, मलाई मृत्यु अरू डराएको देख्दा आश्चर्य लाग्यो।
ज्यू, जसरी हजुर बच्चैदेखि एकान्त प्रिय छु भन्नुहुन्थ्यो होइन, भन्नुभयो नि जुन एकान्त प्रिय भनेपछि अब यता हाम्रो वैदिक सनातन शास्त्रहरूका पनि हजुरले जुन महिमा गाउनुभयो भनेपछि हजुरलाई चाहिँ के कुराले तानेको? किनभने चिन्ता पनि थिएन भन्नुभयो, फेरि चिन्तनमा एकदम यो एकरो चिन्तनमा पनि लाग्नु भएको रहेछ। त्यो आनन्द फुट्यो भन्नुभयो नि, त्यो अघि हजुरले जुन आनन्द फुट्यो भन्नु, आनन्द फुटेपछि हजुरलाई अझै त्यो एकान्तमा जान बाध्य गराएको हो कि?
गुरु नपाएर हामी चाहिँ धुँधला भएको छ। अब धुँधलालाई स्पष्ट गर्न त प्रज्ञावान गुरु चाहियो। यहाँ गौडा गौडाको गुरुले त धुरु धुरु रौँछन्, सुरु सुरु लाँदैन। अभ्यास गरे, मैले ध्यान गरेँ भन्छ, गर्ने भनेपछि त के भयो त? कर्ता भाव त छुटेन। कर्ता भाव भएपछि ब्रह्मसँग कसरी कनेक्सन हुन्छ त?
खोज्नु भएको स्वतन्त्रता र अहिले जुन साधकहरू ओसोको जुन साधना मार्गमा माला लाएर हिँड्ने जुन साधकहरूमा देखिएको स्वतन्त्रता त्यही हो, ओसोले भन्नुभएको स्वतन्त्रता नै हो।
उसले भन्नुभएको स्वतन्त्रता।
हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो अस्तित्वको इच्छा, ईश्वरीय इच्छा, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु दिव्यपुरी हेर्ने आध्यात्मिक दर्शकहरू दुईजना, श्रद्धेय अनिता श्रेष्ठज्यू र अभिमन्यु सिमखडाज्यू। उहाँहरूले हुन पनि एउटा न एउटा माध्यम चाहिन्छ, जसरी परमात्मासँग पुग्ने पनि कोही शरीरी माध्यम अशरीरी माध्यम चाहिन्छ, त्यसै अनुरूप यो सत्सङ्गको लागि पनि माध्यम उहाँहरू हुनुभयो। र आज हामी एकजना उच्च स्तरका साधक, हुन त उहाँ अहिले बनेपामा बस्नुहुन्छ, उहाँसँग मेरो भलाकुसारी पनि भइसकेको छैन, तर पनि यो भिडियोबाट हामी चाहिँ म लगायत दिव्यपुरी टिभी हेर्ने कोही आध्यात्मिक दर्शकहरूले उहाँको अनुभव अनुभूतिबाट केही प्रेरणा लिनुहुन्छ भनेर हामी यो जुम मार्फत सत्सङ्ग गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु, मसँग हुनुहुन्छ श्रद्धेय स्वामीज्यू नवराज आचार्य र उहाँको दीक्षित नाम स्वामी विमल पुकराज। कार्यक्रममा स्वागत छ स्वामीज्यू।
नमस्कार।
मैले स्वार्थ लिइहालेँ किनभने यो पाएको बेलामा हजुरको यो सत्सङ्ग चाहिँ मैले रेकर्ड गर्न खोजेँ। स्वामीज्यू, हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
ठिक छ, ठिक छ। हामी त सत्सङ्ग ध्यानमै हुन्छौँ, शिविर भइरहन्छ यहाँ, ध्यान शिविर मित्रहरू पाल्नुहुन्छ जसलाई फुर्सद छ। हामी एकै दिन भनेर तोकेको दिन छैन, साधकहरूलाई अनुकूल फुर्सद भएको बेलामा जसलाई थाहा छ उहाँहरू पाल्नुहुन्छ। यो सिद्धपीठ हो, यो चण्डेश्वरी सिद्धपीठ अनादिकालदेखिको। यो माको आशीर्वाद, गुरुको कृपाले यहाँ अब दियो बल्यो, भग्नावशेष भएको ठाउँ दियो बल्यो। अब हजुर हाम्रो भावना, अपूर्व भावना, साधकको गहिरो श्रद्धा, प्रकृतिको साथ, माको आशीर्वाद, गुरुको कृपा, यो पाँचवटा कुरा यहाँ दिव्य छ। हजुर,
अब अलिकति स्वामीज्यू हजुरको पनि मैले परिचय लिन खोजेँ। हजुरको जन्म कति सालमा भएको?
मेरो जन्म 2014मा वैशाख महिना, मेरो जन्म स्थान हो सिन्धुली खुर्कोट,
खुर्कोट। ए हजुर
अहिले बिपी राजमार्गकै मै पर्छ।
हजुर।
त्यहाँबाट सिन्धुली 1 घन्टा, सदरमुकाम 1 घन्टा लाग्छ।
कस्तो थियो बाल्यकाल हजुरको?
कस्तो थियो पारिवारिक संस्कारहरू, माता पिता, अलिकति त्यो जानौ न।
परिवार त सम्पन्न, 3-4 पुस्तादेखि नै सम्पन्नता सम्पन्नता हुँदै त्यही परिवारमा परमात्माको आज्ञा, त्यहाँ गएर साधना गर भन्ने आज्ञा होला। म सुखमय आनन्दमय एउटा ऋषिकुल गुरुकुल जस्तै थियो हाम्रो परिवार। नदी र खोलाको चाहिँ दोभानमा बस्थ्यौँ हामी, आफ्नै परिवार मात्रै वरिपरि थियौँ। एउटा गुरुकुलको जस्तै संस्कार थियो र मेरा पुर्खाहरू चाहिँ सम्पन्नै हुनुहुन्थ्यो, त्यो एरियामै सम्पन्न कहलिनुहुन्थ्यो। र अहिले हामी 10 जिल्लामा छरिया छौँ। कोही बाहिर पनि अब पढाइको सिलसिलामा बाहिर जाने सुरुवात भयो र घरको संस्कार पनि बेजोड रह्यो। निश्चिन्ततामै मेरो बित्यो, मलाई चिन्ताको एउटा थोपा पनि थिएन, मोटामोटी अहिलेसम्म पनि छैन। यो अब पूर्वजन्मकै साधना मानौँ, परमात्माले यो परिवारमा पठाउनु भयो। हामी बसेको ठाउँ चाहिँ गुरुकुल जस्तै थियो, खेती परिवार थियो। खेती पछि फुर्सद भएको बेलामा हाम्रो तिथि पर्वमा यज्ञ हवन पूजा भइरहन्थ्यो, त्यो देख्न पायौँ हामीले, गुज्रिन पायौँ।
हजुरलाई त्यसले आकर्षित गर्थ्यो त स्वामीज्यू त्यो बेलामा?
बच्चामा बडो रमणीय अपूर्व लाग्थ्यो। रुद्री पूजा हुँदाखेरि मैले अलौकिक देख्थेँ त्यहाँ, बच्चामा अनुभूति छ मलाई प्रष्ट। अहिले बच्चामै मैले अनुभूति गरेको छुट्टै। मलाई कीर्तनमा चाहिँ श्रृङ्गार गरेर आरतीमा राख्नुहुन्थ्यो, हरिकीर्तन हुन्थ्यो 9 दिनसम्म, भागवत हुन्थ्यो, त्यो याद छ बच्चामा। स्वस्थानी हजुरआमाहरूले स्वस्थानी भन्न चाहिँ आग्रह गर्नुहुन्थ्यो। हजुरबाहरू कहीँ बाहिर जानुभएको बेलामा रामायण पढ भन्नुहुन्थ्यो, हामी खेल्दै खेल्दै जान्थ्यौँ, हजुरआमाले रामायण पढ्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। त्यो बच्चैदेखिको आध्यात्मिक पुस्तकहरू पनि पाइयो घरमा, देवी भागवत, कृष्ण चरित्र, रामायण। म रामायण पढ्नमा बडो रुचाउँथेँ। म एक्लै घरमा बस्दाखेरि पनि रामायण किताब लय हालेर पढ्ने इच्छा हुन्थ्यो। आध्यात्मिक वातावरण भयो। मेरो आफ्नो पनि निश्चिन्त स्वभावले गर्दा म एकान्त प्रिय बच्चैदेखि। हामी बेसीबाट गाउँ जान इच्छा हुन्थ्यो, गाउँ बडो रमणीय छ। पोहोर परार पनि म पुगेँ फेरि आफ्नो महात्मा मित्रहरूलाई लिएर। बडा अपूर्व स्थल छ सुनकोशी र तामाकोशीको सङ्गम, त्यहाँको लाइट नै दिव्य छ। सुनकोशी र तामाकोशीको सङ्गमको जहाँबाट बगेर जाने नदीको लाइट छुट्टै छ। हरेक नदीको स्वभाव, प्रकृति, गुण, धर्म, लक्षण फरक छ। सुनकोशी र तामाकोशी सङ्गम विहङ्गम छ। अहिले पनि जाँदाखेरि खुब डुब्छौँ हामी।
स्वामीज्यू, जसरी हजुर बच्चैदेखि एकान्त प्रिय छु भन्नुहुन्थ्यो होइन, भन्नुभयो नि जुन एकान्त प्रिय भनेपछि अब यता हाम्रो वैदिक सनातन शास्त्रहरूका पनि हजुरले जुन महिमा गाउनुभयो भनेपछि हजुरलाई चाहिँ के कुराले तानेको? किनभने चिन्ता पनि थिएन भन्नुभयो, फेरि चिन्तनमा एकदम यो एकरो चिन्तनमा पनि लाग्नु भएको रहेछ, के रहेछ अलिकति?
हो, यो साधना मेरो बच्चैदेखिको, परिवारको पनि भयो माहौल, परिवारको ठुलो सहयोग भयो र आफ्नो चेतनामा जो लिएर आएको पूर्वजन्मको त हाम्रो दिमागमा थाहा हुँदैन। मूल स्वभावले तान्छ, मूल स्वभाव प्रष्ट हुन्छ। कतिको मूल स्वभाव धुँधला हुन्छ, आभास त हुन्छ मान्छेलाई तर धुँधला हुन्छ। त कसैको चाहिँ मूल स्वभाव स्पष्ट हुन्छ। त्यो पूर्वजन्मकै साधना हो। हाम्रो शरीर पो मरण धर्म त, हाम्रो स्वरूप त अजमर छ र स्वरूप पछाडि स्वप्रकाश छ। यही जीवनले शरीर पनि धारण गरेको छ। शरीर त भूलोकमा छ, भूलोक प्राणलोकको विज्ञानले चल्छ। हाम्रो स्वरूप त भूवरलोकमा छ, प्रेरणालोकको प्रेरणाको विज्ञानले चल्छ। हाम्रो स्वप्रकाश चाहिँ स्वर्लोकमा छ, स्वर्लोकको विज्ञानले चल्छ। त्यसमा भन्छौँ नि हामी, स्वामी विवेकानन्दले भन्नुभएको छ, self realization is God realization.
स्वामीज्यू, मैले हजुरलाई अलिकति किन रोकेँ भने यो कुरा त अहिले आएर हजुरलाई बोध भइरहेको छ, त्यो बेलामा जुन रूपमा हजुरले रामायण, महाभारत, भगवद् गीता शास्त्र पढ्दाखेरि नै यो कुरा बोध भएको थियो कि कोही गुरु प्राप्त गर्नुभयो कि कसरी, त्यो बेलाको कुरा मैले अझै कोट्याइरहेको छु स्वामीज्यू।
हाम्रो बच्चामा त मूल स्वभावले तान्यो, मूल स्वभावमा आभास, आनन्दित, निश्चिन्त, रमणीय, सबै कुरा एलाइभ। अब घर परिवारको सम्पन्न, कुनै पनि कुराको दुःख चिन्ता भएन, संरक्षण भयो नि, परिवारको संरक्षण ढुक्क भयो। र ठाउँ पनि प्राकृतिक, अति प्राकृतिक, नदी र खोलाको दोभानमा हाम्रो वासस्थान थियो, टोल थियो। अनि गाउँ पनि फेरि अति रमणीय, त्यहाँबाट सुनकोशी तामाकोशी, नर्मदेश्वर महादेव पनि त्यहाँबाट देखिन्थ्यो। म त्यहाँ बच्चामा डुब्थेँ, गाउँ जान बडा इच्छा हुन्थ्यो। र मूल स्वभावले बच्चामा चाहिँ मूल स्वभावले यतातिर मेरो आकर्षण भयो। मूल स्वभावले नै काठमाडौँ आएपछि पनि पुस्तकालय पाएँ। पहिले त आध्यात्मिक किताब बाहिरै नै सडकमा भएको राखे, बेच्न राखेको हेर्थेँ, छानेर आफूले लिन्थेँ। पछि पुस्तक पसल पाएँ, त्यो हिमालयन बुक सेन्टर थियो भोटाइटीमा, पछि यहाँ बागबजारमा सरेको छ। म त्यहाँ किताब किन्थेँ, किताब हेर्न पनि पाइन्थ्यो, आफ्नो रोजेर किताब किन्न पाइन्थ्यो। पछि पुस्तकालय पाएँ, नेपाल भारत सांस्कृतिक केन्द्र, आरएनसी बिल्डिङ तल। त्यहाँ चाहिँ मेरो दिल्ली युनिभर्सिटीमा भन्दा बढ्ताको मलाई चाहिँ उपलब्धि भयो। दिल्ली युनिभर्सिटी जानु परेन कि मलाई यहीँ उपलब्ध भयो। त्यो एउटा संजोग। मेरो आध्यात्मिक यात्रामा चाहिने चिजहरू सबै जुट्दै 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 आएको छ। अहिलेसम्म पनि आध्यात्मिक साधनाको लागि, यसको रिसर्चको लागि चाहिँ मलाई उपयुक्त स्थल पनि त्यस्तो छ। म 12 वर्ष सुन्दरी जल बसेँ मूलखर्कमा, त्यहाँ दिउँसो पढाउन जान्थेँ, बेलुका त्यहीँ आउँथेँ। त्यतिखेर दुईवटा बस बदल्नु पर्थ्यो, अरूलाई टाढा लाग्थ्यो, मलाई टाढा लाग्दैन थियो। पुगिसकेपछि अपूर्व थियो। त्यहाँ 12 वर्षकोले गर्दा यहाँ बनेपा जुट्यो। फेरि अहिले सिन्धुलीमा पनि सिद्धपीठ भएको छ, सिद्ध बाबा पीठ भन्छौँ हामी। त्यहाँ पनि शिविर भइरहन्छ। जाडोभरि म त्यहाँ बस्छु, गर्मीभरि 7 महिना यहाँ रहन्छु।
हजुर गृहस्थी होइन स्वामीज्यू?
गृहस्थी, हाम्रो गृहस्थी कस्तो छ भने वेदान्तले पनि, हाम्रो वेदान्त परिवार, गायत्री परिवार, यो गृहस्थ धर्म चाहिँ साधना हो, साकारको साधना। अहिले म फुर्सद लिएर बसेको, व्यवहार छोडेको छैन, साधना पनि छोडेको छैन, मेरो प्रयोग पनि छोडेको छैन। म शिक्षामा लागेको व्यक्ति भएको हुनाले शिक्षाको प्रयोग, नेपालमा समग्र शिक्षाको प्रयोग, यसलाई आध्यात्मिक विश्वविद्यालयको यो प्रेरणाबाट भएको रिसर्च हो। जस्तो बुद्धको पालामा परियति शिक्षा र घुम्ती शिक्षाको प्रयोग गर्नुभयो, त्यसलाई प्रोत्साहन दिनुभयो। अहिले यो बदलिएको सन्दर्भमा मौलिकतालाई परिमार्जित गर्दै लानुपर्छ भन्ने वेदान्तको अकाट्य विज्ञान हो। यो प्रेरणाद्वारा गर्ने, जसलाई प्रेरणा आउँछ उसले गर्ने हो। यो सूक्ष्म कुरा प्रेरणा नभइकन हुन सक्दैन। त अहिले समग्र शिक्षाको प्रयोग, यसमा formal, informal, non formal, free, natural एजुकेसनको सबैलाई गाभेर, ओपन एजुकेसन सबै गाभेर पर्फेक्ट एजुकेसन नेपालमा समग्र शिक्षाको प्रयोग। नेपालमा मात्र होइन, अब नेपालमा प्रयोग गर्ने ठाउँ उपलब्ध भयो, यो सिद्धि प्राप्त गर्ने देश हो त यसबाट त साउथ एसियामै जान्छ नि, सबैतिर जान्छ। अब प्राकृतिक शिक्षा जापानको, फ्री एजुकेसन जापान, प्राकृतिक चाहिँ शिक्षा चाहिँ जर्मन, ओपन एजुकेसन भारतको then, formal education बेलायतको, नन फर्मल इन्फर्मल अमेरिका, र यो सबै विश्वभरिको चाहिँ जो भएको प्रयोग, भइराखेको प्रयोग र बुद्धको चाहिँ नेपालमा बुद्धको चाहिँ परियति शिक्षा र घुम्ती शिक्षा यो पनि गाभेर यो सबै शिक्षा चाहिन्छ। कोही पनि नछुट्नु, शिक्षाबाट कोही पनि नछुट्नु, यो प्रयोग गरिराखेको छु। म शिक्षाको क्षेत्रको व्यक्ति भएको हुनाले शिक्षामै मैले 20-30 वर्ष लगातार पढाउने पेसा पनि छोडिनँ, पढ्नु पनि छोडिनँ, व्यवहार पनि छोडिनँ, साधना पनि छोडिनँ।
हजुरको कुन विषय हो हाम्रो पढाउने, हजुरले प्राध्यापन गर्ने विषय?
अहिले मैले यो टिचर ट्रेनिङ कलेज, पहिले टिचर ट्रेनिङ कलेज अहिले मल्टिपल क्याम्पस भएको छ, थाहा छ।
ए हजुर,
मेरो शैक्षिक अभ्यास पनि त्यहीँ भयो, टिचिङ प्र्याक्टिस पनि त्यहीँ भयो। अनि त्यहाँ उहाँहरूले आग्रह गर्नुभयो, डिप्लोमा एजुकेसनमा मेडिटेसन र योगा च्याप्टर त्यहाँ पढाउने मान्छे बाहिरबाट खोजी खोजी ल्याउनु पर्थ्यो। ती कुराकानी हुँदाखेरि आग्रह गर्नुभयो, मैले त्यो विषय पढाएँ। 4वटा च्याप्टर थियो मेडिटेसन र योगा डिप्लोमा एजुकेसनको बिएडलाई, त्यो पनि पढाएँ। मेरो हिस्ट्री र कल्चर हो मेजर सब्जेक्ट।
ए हजुर।
अब अहिले त मल्टिपल क्याम्पस हो, नयाँले पढाउँछन्, हामी चाहिँ पुरानोले चाहिँ अब यो रिसर्च गर्नु पर्यो।
स्वामीज्यू, अलिकति मलाई अब जसरी हजुर साधु सन्त महात्माहरू जसरी आध्यात्मिक पुस्तकहरू पढ्छु भन्नुहुन्थ्यो, भनेपछि अब हजुर दीक्षा पनि लिनुभएको छ होइन, अलिकति त्यो कुरा पनि जानु न, कसरी उहाँहरूसँग जोडिनु भयो, गुरु सद्गुरुसँग कसरी जोडिनु भयो, त्यो पनि अलिकति प्रसङ्ग मैले लिन चाहेँ।
सद्गुरुसँग मेरो घरमा त गायत्री दीक्षा भयो। यहाँ पुस्तकालयमा आएपछि बनारसबाट सहस्रबुद्धे योगाचार्य उहाँ आइरहनुहुन्थ्यो, 96 वर्षको उमेरसम्म आउनुभयो। म त्यही नेपाल भारत सांस्कृतिक केन्द्रमा त्यहाँ सूचना बोर्डमा राखेको छ, योगा सिक्न आउनेहरूले सम्पर्क राख्नु भनेर। अनि मैले रिसेप्सनमा सोधेँ, अनि त्यहाँ नाम लेखाउनु भयो, 10 रुपियाँ त्यतिखेर फी राख्नुभयो। 10 दिनको शिविर भयो, त्यसैमा दीक्षा भयो। उहाँले प्रत्येक व्यक्तिलाई पनि प्रशिक्षण गर्नुभयो र समूहमा राखेर पनि प्रशिक्षण गर्नुभयो। 10 दिन हामीलाई योगा गराएपछि जो नियमित लगातार 10 दिन सहभागी भए उनीहरूलाई योगाको दीक्षा उहाँले दीक्षा लिन चाहनेहरूलाई चाहिँ फेरि छुट्टै प्रशिक्षण गरेर दीक्षाको विज्ञान बुझाएर उहाँले दीक्षा दिनुभयो। मेरो दीक्षा गुरु चाहिँ महादीक्षा चाहिँ सहस्रबुद्धेबाट भयो। अनि त्यही पुस्तकालयमा किताब पढ्दा पढ्दै प्रेम है प्रभुका द्वार भन्ने एउटा किताब, त्यतिखेर आचार्य रजनीश भनेर लेखेको थियो बाहिर। अनि त्यो तस्बिर देख्ने बित्तिकै मैले त्यो लाइट छुट्टै देखेँ, उहाँको जो तस्बिरमा जो आभा लाइट नै चाहिँ किताबबाट आएको आभा मैले देखेँ, उहाँको आभा। अनि यो त ठुलै महात्मा दिव्य पुरुष हो भन्ने कुरो मेरो अन्तरात्माले त्यो त्यतिखेर ठान्यो। र किताब पढेँ, किताब त मैले एकदम चाप भयो त्यो किताब पढेपछि। अनि फेरि सोधेँ मैले रिसेप्सनमा, अनि उहाँले त्यो क्याटलगमा हेर्न भन्नुभयो। अर्को किताब पाएँ मैले, मिट्टीकै दिए, आचार्य रजनीश, त्यतिखेर किताबमा आचार्य रजनीश लेखिन्थ्यो। अनि त्यो पनि पढेपछि फेरि अर्को किताब पाएँ, मैं भारत और गान्धी, पाकेट बुक्स। यो तिनवटा किताब लगातार पढेपछि मलाई त यस्तो चाप भयो। अनि यो किताब पसलमा पाउँछ कि पाउँदैन, पुस्तकालय बन्द भएपछि त्यहीँबाट पेटी नै पेटी गएँ, भोटाइटीमा गएर हिमालयन बुक सेन्टरमा सोधेँ। अनि उहाँले देखाइदिनु भयो, सन्यास पत्रिका पनि रहेछ, न्युज लेटर पनि रहेछ, अनि आश्रमबाटै निस्किने राज संस्करण पनि रहेछ। अनि आफूले किताब किन्दै लाँदै पढ्दै पढिसकेपछि फेरि त्यहीँ किन्दै 6 महिना जति त्यहीँ किताब किन्दै पढ्दै गरेँ। सन्यास पत्रिका पनि किनेँ, न्युज लेटर किनेँ। म त्यतिखेर फर्पिङमा पढाउँथेँ सतीखेलमा अब यो।
ए
अनि जाँदा आउँदा बसमा शहीद गेटबाट बस लाग्थ्यो, म त्यही किताब पढ्थेँ। 6 महिना पढ्दाखेरि आउँदा जाँदा त्यही किताब पढ्थेँ। अनि एकजना त्यही शिक्षक साथीले यो किताब पढ्नुहुन्छ कहाँ, आश्रमबाट ल्याउनुहुन्छ भन्नुभयो। होइन, म किताब किनेर पढ्छु। अनि उहाँले नि भन्नुभयो आश्रम छ। अनि उहाँबाट ठेगाना लिएँ, कहाँ छ त आश्रम भने ताचलको ठेगाना देखाउनु भयो, सोल्टी होटलको ब्याक गेटकोबाट अलिकति 10 मिनट अगाडि गएपछि गएँ शनिबार। अनि त्यहाँबाट सरेको रहेछ पुलचोक, त्यहाँ एड्रेस दिनुभयो। अर्को शनिबार म पुलचोक गएँ, नारायणी होटलको बगलबाट गेवालीको घरमा चाहिँ घर लिएर, यो भरतमणि शर्माको सालो, उहाँको बोर्ड देखेँ। अनि त्यहाँ गएपछि ओशोको भोकल म्याग्नेट, एकदम उहाँको भोकल म्याग्नेट त दिव्य थियो, त्यो सुन्न पाएपछि त अपूर्व भइगयो। अब किताब पढ्दा त चाप भएको, भोकल म्याग्नेट सुन्न पाउँदाखेरि उहाँकै आवाजबाट। अनि हरेक शनिबार म जान्थेँ। अनि 84 मा दीक्षा लिएँ।
86मा ओशोलाई सोल्टी होटलमै भेट्न पाएँ। म त्यतिखेर तराईमा थिएँ, तर सुनेपछि म आएँ। भर्खर नाइट बस चल्न थालेको थियो, नाइट बस चलेर आएँ। पुलचोक आश्रममा सिधै गएँ अनि त्यहाँबाट हामी त्यो टेकुको पुल कटेर पैदलै हामी सोल्टी होटल गयौँ। त्यहाँ त मिनी पुना थियो, 10 दिन त्यहाँ बस्दाखेरि। अब ओशो नेपालमै बस्ने भन्ने कुरो तय भएपछि म अब शिक्षण पेसा थियो, म त्यो छोडेर आश्रममै बस्छु भन्ने सङ्कल्प गरेर म गएँ। म स्कुल पनि छोडेँ, हिसाब किताब गरेर यहाँ आउन लाग्दाखेरि त ओशो फेरि विदेश जानुभयो। त्यो खबर पाएपछि म घरमै बसेँ अलि दिन, पछि मात्रै काठमाडौँ आएँ।
84मा हजुरले कोबाट दीक्षा लिनुभयो?
आनन्द अरुण, हाम्रो दिव्य पुरुष हुनुहुन्छ आनन्द अरुण, अहिले तपोवनमा, उहाँ तपोवन एउटा अन्तर्राष्ट्रिय आश्रम सञ्चालन सफल भयो, सफलकै महासफल भएको छ, दिव्य छ। प्रारम्भिक साधकहरूलाई एकदम सुविधा भयो। विदेशको लागि पनि नेपालमा एउटा अन्तर्राष्ट्रिय आश्रम भन्ने कुरा जगजाहेर भयो। यो एउटा अपूर्व दिव्य कुरा घटेको छ नेपालमा, नेपालको लागि बडो वरदान साबित छ, अहिले चलिराखेको छ। अब गुरुको आज्ञा छ, पाकेको साधकहरू चाहिँ वरिपरि छरिनु, एक ठाउँमा नखाँदिनु। त्यही हिसाबमा अब जसलाई प्रेरणा आउँछ बाहिर बाहिर पनि खुलिराखेको छ हरेक जिल्लामा।
अब जसरी हजुर एउटा संस्कारित व्यक्तित्व जुन रूपमा सानैदेखिको त्यत्रो संस्कार, अनि फेरि यता हजुरलाई त्यो ओशोको स्वर, ओशोको साहित्य दर्शन पढेर त्यति मन्त्रमुग्ध भएर दीक्षा लिएपछि हजुरको परिवर्तन, आध्यात्मिक परिवर्तन, चेतनाको स्तर फराकिलाका कुराहरू कसरी त्यो चुम्बकले तान्यो त स्वामीजी, अलिकति त्यो अनुभूति पनि पाउनु।
पहिले सुरुमा त म दीक्षा लिनुभन्दा अगाडि किताब मात्रै पढ्दाखेरि मलाई मृत्युदेखि डर भएन, त्यसको विज्ञान त थाहा भएन, मृत्युदेखि डर भएन। अरू मृत्युबाट डराउँथ्यो, मलाई मृत्यु अरू डराएको देख्दा आश्चर्य लाग्यो यो। अनि आनन्द फुट्यो, त्यसपछि आह्लादित भन्ने कुरा महसुस भयो। निश्चिन्तता त मेरो बच्चेदेखिको थियो, अब यो आनन्द फुट्यो। र त्यस्तै गरी बिस्तारै आफ्नो आवाज भोकल म्याग्नेट पनि परिवर्तन भयो। आफूलाई एकान्त बस्न बडो चाप भयो। त्यतिखेर आश्रममा के भिडभाड थियो र मलाई त एकान्त बस्ने भित्रै अन्तस्करणबाट आयो। त्यसपछि मलाई सुन्दरी जल खुल्यो। म त गोकर्णसम्म मात्रै पिकनिकमा हामी कलेजबाट गएको, त्यहाँभन्दा उता थाहा थिएन। त्यही बेलामा सुन्दरी जल म पहिलोचोटि साउन महिनाको पहिलो 1 गते नै रहेछ, म बग्दै बग्दै त्यहाँ पुगेँ। म 12 वर्ष त्यहीँ बसेँ मूलखर्क। त्यो बेला 45 मिनट उकालो हिँड्नु पर्थ्यो, फेदीबाट बस लाग्थ्यो, म त्यहीँबाट पढाउन जान्थेँ। एकान्त र को चाहिँ बडो चाप भयो। आफ्नै अन्तस्करणले भन्यो गुरुको आज्ञा होला, तिमी एकान्तमा बस, शीतल ठाउँमा। जुर्यो पनि, आफूले चाहे अनुसारको जुर्यो पनि। अहिले पनि आफ्नो साधनालाई चाहिने कुरा कसो कसो कसरी जुट्छ, यो बियोन्ड माइन्डको कुरा छ, दिमागलाई त आश्चर्य हुन्छ। असली साधना मेरो चापको कुरो छ, मैले चाहिँ साधनाको लागि मैले कल्पना चाहेको कुरा अहिलेसम्म पनि पुरा भइरहेको। अब 95 र 98मा तीर्थयात्रा पुनः पुगेँ। त्यो पुनःको यात्रा पनि गुरुले नै डोर्याइरहनु भएको जस्तो मलाई प्रष्ट अनुभूति। पुनामा पनि धेरै अनुभूतिहरू भयो त्यो जाने क्रममा। अहिलेसम्म पनि अब हजुर कुनै दिन यहाँ पाल्नुभयो भने यो ठाउँ सुविधा छैन, यहाँ सुविधा हुनु भनेको आश्चर्य हो, तर साधनाको लागि अपूर्व छ। शीतल पनि छ, शान्ति पनि छ, एकान्त पनि छ, मौन पनि छ, आनन्द पनि छ, वैभव पनि छ। चण्डेश्वरी माताको काख भएको हुनाले वैभव पनि छ, अभाव छैन यहाँ, स्वभाव नै स्वभाव,
जसरी स्वामीज्यू अघि हजुर अघि हजुरको
यहाँ प्रभाव छैन। प्रचार प्रसार छैन, प्रभाव छैन।
एउटा मलाई प्रसङ्ग जुन हुन त यी कुराहरू म फेरि लिन्छु हजुरको, मैले यहाँ बिचमा कुरा काटेँ किनभने त्यो आनन्द फुट्यो भन्नुभयो नि, त्यो अघि हजुरले जुन आनन्द फुट्यो भन्नु, आनन्द फुटेपछि हजुरलाई अझै त्यो एकान्तमा जान बाध्य गराएको हो कि त्यो, किनभने अझै एकान्तमा अन्तर त्यो स्करणमा जान के हो, अलिकति ती गुढ कुराहरू रहस्यका कुराहरू अहिले प्राय साधकहरूलाई यस्तै भइरहेको छ। हजुरले आनन्द फुट्यो भन्नुभयो, आनन्द भएपछि त झन् गृहस्थीमा सबैतिर भएर हामीले त्यो बाँड्नु पर्ने हो कि अझै एकान्तमा जाने हो?
हो, हामीले प्रज्ञावान गुरु नपाएर हामी चाहिँ धुँधला भएको छ। अब धुँधलालाई स्पष्ट गर्न त प्रज्ञावान गुरु चाहियो। यहाँ गौडा गौडाको गुरुले त धुरु धुरु रौँछन्, सुरु सुरु लाँदैन। ओशोको प्रवचन सुन्दा सुन्दै, किताब पढ्दा पढ्दै भित्र क्रान्ति फुट्यो। क्रान्ति फुटेपछि आनन्द स्थायी हुन्छ। यो विज्ञान यहाँ कसैले पनि ख्याल गर्दैन। खालि आफ्नो प्रसिद्धि, आफ्नो सफलता देखाउने, आफू मै हुँ भन्ने, मपाईको चाहिँ बढी चाहना हुने यहाँ बाहिर छ। सेल्फिस, आफू मात्रै हाइलाइट हुने, आफू सफल हुने, आफ्नो परिचय मात्र देखाउने। अब हाम्रो पूर्वीय दर्शनमा त के छ, वसुधैव कुटुम्बकम। हामी त रहनसहनको परिवारबाट हुर्केको, हाम्रो नेपालको त रहनसहन हो। हाँसी खुसी रमाउँ, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भन्ने हाम्रो रहनसहनको कल्चर हो। अनि प्रज्ञा ओशोको त नितान्त शिखरको प्रज्ञा भएको हुनाले उहाँले प्रष्ट मेरो प्यास, आफ्नो श्रद्धा बढ्दै गयो, प्यास पनि छँदै थियो, श्रद्धा बढ्दै गयो। उहाँले प्रेरणा जगाउनु भयो र स्पष्ट कुरा बुझाइदिनु भयो। अब भित्र क्रान्ति फुटेपछि आनन्द थाहै हुँदो रहेछ। आनन्दको पराकाष्ठामा आह्लादित घट्दो रहेछ। आह्लादित भनेको आनन्दको पराकाष्ठा। त आह्लादित घटेपछि त यो कुरो त थाहै हो।
ओशोले आध्यात्मिक भोग जगाइदिनु भएको हो कि आध्यात्मिक तृप्तता दिनुभएको?
आध्यात्मिकको शिखरमा पुर्याइदिनु भयो, सरासरी खराखरी, कहीँ कोही अल्मलिनु पर्दैन। र फेरि यति परम स्वतन्त्रता दिनुभयो, फेरि परम मर्यादा दिनुभयो। व्यक्तिको यस्तो मर्यादा दिनुहुन्छ, त्यहाँभन्दा पनि धर्मको केन्द्र नारी वर्गको मर्यादा त शिखरमा अपूर्व। अब यहाँ जनजीवनले शक्तिपीठमा गएर माताको आराधना कुन रूपले गर्छन्, त्योभन्दा हजार गुणा बढी स्त्रीको मर्यादा उहाँले बताउनु भएछ। र स्त्रीको केन्द्र कहाँ हो भन्ने कुरा पनि उहाँले दर्शाउनु भएको छ, विज्ञान पनि दर्शाइदिनु भएको छ, सम्मान पनि दर्शाइदिनु भएको छ। यो एउटा अपूर्व यो अवसर, यो यसो कलियुग भनेको कलकलाउँदो युग, परिपक्व युग, त यसमा ओशोको प्रज्ञाले नै परिपक्व भएको छ। अहिले मानव जीवन सम्मानित कसरी भन्ने कुरा अहिले त विश्वमा हेर्नुहोस्, मानव सभ्यता, मानव जीवन, मानव मूल्य, मानव संस्कृति, मानवको चाहिँ आर्थिक आधारहरू भत्ताभुङ्ग, विभत्स रूपले भत्ताभुङ्ग क्षत विक्षत पारेको छ। मान्छे विवश भएर रमिता हेर्नु परेको छ। यस्तो अवस्थामा ओशोको प्रज्ञाले मानव के हो, के का लागि हो र मानव जीवन कसरी बिताउनु पर्छ, आर्ट अफ लाइफ बताइदिनु भयो, आर्ट अफ मेडिटेसन बताउनु भयो। यहाँ ध्यानलाई विधि भन्छन्, परिभाषा गर्छन्, अभ्यास गरे, मैले ध्यान गरेँ भन्छन्। गर्ने भनेपछि त के भयो त, कर्ता भाव त छुटेन। कर्ता भाव भएपछि ब्रह्मसँग कसरी कनेक्सन हुन्छ त? अलग थलग भइगयो नि। म त इकाइ हो, म आयो ब्रह्मैबाट, तर इकाइ हो। मले ब्रह्म थेग्न सक्दैन। मलाई ब्रह्ममा समाहित गरेपछि अनि ब्रह्मले ब्रह्म थेग्छ। ब्रह्मको अभाव छैन, मान्छे ब्रह्म पाउने भन्छन्, मैले साधना गरेँ भन्छ। यो सबै गरेँ भन्नु, परिभाषा दिनु, विधि थोपर्नु। विधि कसलाई भने आहत भएको हृदयलाई राहत आउनको लागि हो। कसैको हृदय आहत भत्किसकेको छ नि, उसलाई सुधार्नको लागि हो विधि। त्यसमा पनि दोहोऱ्याउनु भएको छ। भत्केकोलाई पनि सुधार्नको लागि उहाँले प्रेरणा दिनुभएको छ, तरिका बताउनु भएको छ, अखण्ड निरन्तर विधि दिनुभएको छ। यो नयाँ प्रज्ञा हो।
आजको कालको लागि नित नूतन प्रज्ञा हो। यसले कलकलाउँदो हुन्छ। नियो सन्यासको आभा नै फरक छ, परम्पराको सन्यासको आभा र नियो सन्यासको आभा नै फरक छ। उहाँले नियो सन्यास दिनुभयो ताकि तिमी साकार जगतलाई पनि नछोड, त्यसलाई बुझेर तिमी अगाडि बढ, निराकारमा पनि डुब। त्यसपछि यति मात्रै छैन, एकाकार जगत पनि छ भनेर देखाउनु भयो। कहीँ सुन्नु भएको छ एकाकार जगत भन्ने कुरा कसैले बताएको छ? हाम्रो पुरानो भक्ति मार्गमा थियो, पूर्वीय दर्शनको भक्ति मार्गमा चाहिँ यो फेरि छोटकरीमा मात्रै दिएको छ, एकाकार जगत कहीँ कहीँ मात्रै छ। उसले त्यो कुरालाई उहाँले प्रस्ट्याइदिनु भयो, विज्ञानलाई चाहिँ प्रस्ट्याइदिनु भयो, सजिलो सरल भाषामा, सुपाच्य भाषामा।
ओशोले भन्न खोज्नु भएको स्वतन्त्रता र अहिले जुन साधकहरू ओशोको जुन साधना मार्गमा माला लाएर हिँड्ने जुन साधकहरूमा देखिएको स्वतन्त्रता त्यही हो, ओशोले भन्नुभएको स्वतन्त्रता नै हो।
उसले भन्नुभएको स्वतन्त्रता ब्रह्ममा पुग्ने, फ्रम डुवालिटी टु मोनालिटीमा, द्वैतबाट अद्वैतमा पुग्ने स्वतन्त्रता हो। अब यहाँ बुद्धले 12 जनाको एउटा टोली नेता बनाइदिनु भएको थियो। अब अहिले ओशोको 25 जनामा एउटा टोली नेता हुनुपर्छ, नत्र अराजक हुन्छ, अव्यवस्थित हुन्छ, अप्राप्ति हुन्छ। समयमा प्राप्त गर्नुपर्ने। अहिले त समय त महँगो छ, त 25 जनाको एउटा टोली नेता हुनुपर्छ। भइराखेको छ, पुनामा त थियो, बाहिर पनि हुन्छ बिस्तारै। 25 जनामा एउटा टोली नेताले उनीहरूलाई गाइड डोर्याइरहन्छ। र ओशोको स्वतन्त्रता भनेको अराजक, अव्यवस्था, असुन्दर होइन, असभ्य होइन। जब मानव जीवनको मर्यादा उहाँले सिकाउनुहुन्छ भने त उहाँले त द्वैतबाट अद्वैतमा पुर्याउने स्वतन्त्रता दिनुभएको छ। मान्छे अतृप्ति भएपछि ब्रह्ममा जान सक्दैन, ब्रह्मको यात्रा साधना गर्न सक्दैन। तृप्तिबाट सन्तुष्टि लिनु पर्यो, सन्तुष्टिबाट संवेदना बढाउनु पर्यो, संवेदनाबाट समझ बढाउनु पर्यो। संवेदना नै कचल्टिएको छ भने उसको समझ कति हुन्छ हामी कल्पना गरौँ न।
जस्तो स्वामीजी, मलाई एउटा प्रश्न आइहाल्यो, तृप्ति भन्नुभयो नि, तृप्ति त मान्छेलाई कहिले हुन्छ र? किनभने यो वासनाले कहिले तृप्ति हुन्छ त स्वामीजी?
वासना त अज्ञानताले मान्छे वासना आउनु त तपाईँ स्वस्थ हुनुहुन्छ भने वासना हो। यहाँ त अतृप्तिको वासना फैलाइराखेको छ, तृप्तिको वासना छैन, यहाँ सन्तुष्टिको वासना छैन। तृप्ति र सन्तुष्टिको वासना त हामीले त अद्वैत प्राप्त गर्ने, हाम्रो ब्रह्म प्राप्त गर्ने हाम्रो चाहना त्यतापट्टि जान्छ, त्यसलाई सुपथगामी भन्छ। अहिले त कुपथगामी छ, यो वासना त अहिले कुपथगामीतिर लागेको छ। वासना गलत होइन, ओशोले भन्नुहुन्छ वासना त तिमी स्वस्थ भएको प्रमाण हो। जस्तै धुवाँ बल्छ, धुवाँ आउँछ त आगोको प्रमाण हो। धुवाँले त भात पाक्दैन, धुवाँले त न्यानो तातो दिँदैन, त आगो छ भन्ने प्रमाण त दियो नि। यो वासनासँग मान्छे लडाइँ गर्छन्, जुझ्छन्, त अज्ञानताको कारणले। वासना स्वस्थताको प्रमाण हो। अग्नि छ भने धुवाँ जस्तै हो, त त्यसमा हामी डराउनु, आत्तिनु पर्ने, त्यसबाट भाग्नु पर्ने, त्यसलाई जथानाम तथानाम गर्नुपर्ने त छैन। व्यर्थको सङ्घर्ष गरेर ऊर्जा फालिरहेछ मान्छे, अनि आफ्नो गुर्जा र पूर्जा कायम गर्न सकेको छ त अहिले? समस्याको समाधानको सिन्को बाँच्न सक्दैन। अनि आफूले समाधान गर्न नसकेपछि अरूलाई आह्वान पनि गर्दैन। स्वस्थानीले सिकाइरहेछ, आफूले समाधान गर्न नसकेपछि हात्ती लिएर गए नि नेतृत्व खोज्नलाई। ए अहिले हात्ती पाएन, पाल्न सकेन भने गधै लिएर जाऊ न, नेतृत्व त खोज न असली। आफू पनि समाधान नगर्ने, नेतृत्व पनि नखोज्ने, आह्वान पनि नगर्ने, यो त लज्जितबाट सुसज्जित हुन सकेन नि, लज्जित भइरहेको। अब यो सुसज्जित हुन नसकेपछि मान्छेको जीवन त सुन्दर भएन नि, असुन्दर हो नि। जीवन त सुन्दर हो नि, मानव त सुन्दर हो, असुन्दर बनाएको छ किन?
जस्तो स्वामीजी, हजुरले त बच्चेमा रामायण महाभारत जस्तो अहिले शास्त्रका कुराहरू पनि गरिरहनु भएको छ होइन, त्यो अध्ययन गरेर आउनुभयो।
अज्ञानता, अभाव। हजुर,
सद्गुरु ओशो लगायत सँग दीक्षा लिएर अझै साधना गरिरहनु भएको छ र यति दृढ, यति आनन्दमा हुनुहुन्छ। तर अहिले साधकहरूलाई त्यो हाम्रो पूर्वीय दर्शनको, हाम्रो सनातन जुन शास्त्रहरूको ज्ञान पनि छैन र एकाएक जुन सद्गुरु ओशोलाई सुनेर ओशोसँगको दीक्षा जुन लिँदाखेरि त उहाँहरूलाई न यताको न उताको, न हाम्रो पूर्वीय दर्शन शास्त्रप्रति पनि यसलाई पाखण्ड भनेर तिरस्कार गर्ने कुरा आइरहेको छ भने यता आफ्नो साधना पनि अघि बढिरहेको छैन नि त, किनभने त्यो किसिमको द्वै चरित्र जस्तो देखिएको छ नि त।
हो, एउटा त साधकहरूको नै भित्रै हेर्नु न, भित्रसम्म को पुग्न सक्छ? भित्री ध्येय उसको आफू सफल हुने होइन, आफ्नो मात्र प्रसिद्धि हुने अनि आफ्नो शक्ति बढाउने। अब पूर्वीय दर्शनले भन्छ शक्ति र सत्य त किनारा हो, बलियो किनारा चाहिन्छ, गलत होइन। सत्य र शक्ति आर्जन गरेर तपाईँले बलियो किनारा राख्नुहोस्, त्यसको प्रवाह के हो त? परम बोध होइन त? प्रवाह नभई हामी शुद्ध बुद्ध प्रबुद्ध हुँदैनौँ। शुद्ध बुद्ध प्रबुद्ध नभइकन को गति मुक्ति मोक्षमा जान सक्छ? बाटै त्यही हो। प्रवाहमै जाँदैनन् यिनीहरू, रोज्दैन। यिनीहरू रोज्छन् के त? बाहिर के शक्ति, शक्ति मात्रै, सत्य रोज्दैन। सत्य रोज्ने शक्ति रोज्दैन फेरि। अब यो त अज्ञानताको खेलमा हजुर हाम्रो पहिलो पाइलै नै अपूर्ण र अधुरो छ भने पूर्णतामा कसरी पुग्न सक्छ?
एकदम
यहाँ त प्रज्ञाको कमी छ, नकल्चीको खेल गरिराखेका छन्। अब पुरानो हाम्रो पूर्वीय दर्शन पनि प्रज्ञाकै हो। अहिले ओशोले पनि पूर्ण प्रज्ञा आजको आधुनिक कालको लागि, आधुनिक काललाई सुसज्जित लानेको लागि प्रज्ञा, ओशोको प्रज्ञा स्वीकार गरेन भने यी लज्जित भएर जान्छन्, सुसज्जित हुन सक्दैन। र त्यहाँ पनि साधकहरू के छ भने जो पुगिराखेका छैन, जो स्पष्ट भइराखेका छैन भने उनीहरूको चाह बहानाबाजी छ त्यहाँ, उनीहरूले असली चाह छैन। बाहिर ओशो ओशो भन्छन्, असली ओशो भित्रको केन्द्र भएको भए नियो सन्यासको आभा आउँछ। नियो सन्यासको आभा कस्मिक लाइट हो, दुधिलो अनुहार हुन्छ, चिल्लो हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो।
हेर्नुहोस् है, नयाँ सन्यास नियो सन्यासको आभा छुट्टै छ, परम्पराको सन्यासको आभा छुट्टै छ। त्यो भित्रको चाह ठ्याक्कै देखिन्छ। लाख छुपाए छुप्न सकेका असली नकली चेहरा स्पष्ट छ। यदि प्रज्ञा इमान्दारिता छ भने कोही पनि भ्रमित हुँदैन। ओशोको प्रज्ञा नै पर्याप्त छ। यहाँ त मान्छेको भित्री ध्येय लुकाएर बाहिर अर्को अर्को छाँटेको छ, बेछाँटको भएछ, त्यो देखिन्छ।
एकदम।
जति झुक्क्यौ, one day at the last it happens. अब झुक्क्याउनुमा जान्छ त्यहाँ भने अब त्यो बिचरालाई के गर्ने त? बिचरा भन्नु पर्यो। अब हामी केटाकेटीमा गीत गाउँथ्यौँ नि, एउटा खेल थियो, के सिकाउँथ्यो, कठैबारा बिचरा कुचु कुचु लोहराले किचरा भनेको उनीहरूको दुःख जाँदैन। अब दुःखले नै उसलाई किचरा बनाइहाल्छ नि, अरू कसैले केही गर्नु पर्दैन। ऊ दोगला चरित्र हुन्छ, भित्र चाहिँ खोक्ला छ। अब यस्तो भिडभाड छ, परम्परामा पनि 99 फटिचर साधु हुन्छ। अब गर्नु के? यो आयोजना यस्तो छ हजुर, एकजना सिद्ध बाबाको लागि 99 फटिचर साधु वरिपरि हुनुपर्छ, नत्र साधु कसरी बन्न सक्छ? अहिले ओशो आश्रममा पनि सबैलाई खुला छ। अब अवसर त दिनु पर्यो भने परमात्माको प्रसादलाई तँलाई दिन्छु तँलाई दिन्न भन्ने भेदभाव भएन। जो जान्छ म लिनु चाहन्छु भन्छ भने अब आफूले आफूलाई धोका दिन्छ भने उसले धोका उसैले सम्हाल्छ, अरूलाई के असर पर्छ र? त्यहाँ परम स्वतन्त्रता छ, परम मर्यादा छ, मानवको परम मर्यादा छ।
साधक स्वयं इमान्दार हुनु पर्यो।
मान्छेलाई अहिले फुर्सद छैन, बल्ल बल्ल पुगेर ओशो आश्रम पुगेर म दीक्षा लिन्छु भन्दाखेरि फेरि कहिले जाने? फेरि दोहोरो खर्च हुन्छ त, फेरि अर्कोपट्टि जाँदाखेरि त समय मिलाउनु पर्यो, खर्च जुटाउनु पर्यो। खर्च राखेन भने फेरि लापरवाही हुन्छ, त्यहाँ फी राखेन भने यस्तो लापरवाही हुन्छ, झन् दुरुपयोग हुन्छ। बरु फी राखिदिएको छ, अहिले त गतिलो फी छ, फितलो छैन।
गतिलो छ। अब दर्शकहरू, स्वामीजीसँगको दोस्रो सत्सङ्ग, किनभने हामी जुममा सत्सङ्ग गरिरहेको छौँ, दोस्रो भागमा हामी स्वामीज्यूको यो सुन्दरी जलको जुन अनुभव र अहिले जुन चण्डेश्वरी नजिक बसिरहनु भएको छ सिद्धपीठमा, र अहिले चेतनाका कुरा, ध्यानका कुरा, आत्मबोधका कुराहरू चाहिँ हामी अर्को अङ्कमा प्रसारण गर्नेको छौँ। आजको अङ्कबाट हामी बिदा लिन चाहन्छौँ। स्वामीजीलाई पनि धेरै आभार व्यक्त गर्दै अर्को अङ्कमा हामी पुनः स्वागत गर्नेछौँ। स्वामीज्यू।
धेरै हजुरका साथै सबै मित्रहरू, साधक मित्रहरूलाई मेरो हृदयदेखिको गहिरो प्रणाम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।